यो पश्चिम बङ्गाल सरकारको तत्वावधानमा यो दैलो सरकार, द्वारे सरकार, यो सेकेन्ड फेज हो हाम्रो पुल बिजनबारी ग्राम पञ्चायत अन्तर्गत। यस्तै प्रकारले 4 फेजमा हुने हो र अब नेक्स्ट जनवरीमा फेरि दुईटा हुनेछ। यो जनसाधारणलाई यस मार्फत पनि सूचित गर्दछौँ। र आजको भिड एकदमै अब अस्ति फर्स्ट फेजमा मोटामोटी झन्डै 200-250 जस्तो रेजिस्ट्रेसन भएको थियो भने अहिले भर्खरै अहिलेसम्म मोटामोटी 12 बजीसम्ममा 200-250 जस्तो रेजिस्ट्रेसन भइसकेको छ है। र भिड अहिले पनि त्यति नै लागिरहेको छ र यो प्रकल्प मार्फत ग्रामीण जनसाधारणले धेरै सहुलियत अथवा धेरै सुजोग पाइरहेको चाहिँ हामीले महसुस गऱ्यौँ र आजको भिड एकदमै भिडै छ भनौँ। हुन त अब यस्तो प्रोग्राम त सबै ग्राम पञ्चायतमा भइरहेको छ है, सबै जग्गा अब पब्लिकहरूले सहभागिता जनाइरहनु भएको छ। रही भए तापनि हाम्रो ग्राम पञ्चायतमा अब यसो भिडभाडलाई सुरक्षित गर्न हेतु पुलिस प्रशासनले पनि आफ्नो काम गरिरहेको छ है र लोक प्रसारबाट पनि काम भइरहेको छ। अनि अब जस्तो यो कोभिडको पिरियड भए तापनि यो कार्यक्रम सरकारले फ्याँकिहालेको छ र यो कोभिडलाई मध्यनजर राखेर भए पनि हामीले सोसियल डिस्टेन्स सँगसँगै मास्क लगाएर आएर मात्रै यो क्याम्पमा उपस्थिति दिने आग्रह पनि गर्दै जसको छैन हामीले नै मास्क वितरण गर्दैछौँ, साथसाथै सेनिटाइजको व्यवस्थाहरू पनि हामीले गरेका छौँ। हुन त हामी एउटा ग्राम पञ्चायत कर्मचारी भएको नाताले सरकारको जुनै पनि प्रकल्प छ हामी हर हमेसा दैनिक रूपले गरि नै रहेको छौँ। रही भए तापनि सरकारले एउटा सुजोग प्रदान गरेको छ जनसाधारण।